यो चाहिँ एउटा हेयर ड्रेसिङ अथवा कपाल काट्ने ठाउँमा आइरहेको छु। यहाँ चाहिँ 3-4 जना चाहिँ एकदम व्यस्त हुनुहुन्छ। पछि यो डेकोरेसन दिइरहेको छ। यहाँ अरू पनि बसिराख्नु भएको छ। यहाँबाट भट्टाभट्टी दिइरहेको छ, कपाल काटिरहेको छ। के नाम छ? के नाम तिम्रो?
थाहा छैन तपाईँले मेरो नाम के हो भनेर।
भन न, आफ्नो परिचय देऊ न आफ्नो। अनि यो त मलाई थाहा छैन, मलाई थाहा छैन, युट्युब हेर्ने सबैले थाहा छैन नि त। भन न, भन।
निशान। निशान।
निशान, कति भयो सुरु गरे?
10 वर्ष।
10 वर्ष। 10 वर्षदेखि कपाल काटिरहेको छ। अनि यो कपाल काटेको कति 10 वर्षदेखि त सिक्दा सिक्दैको होइन?
8 वर्ष त सिक्नु मात्र लाग्यो, 2 वर्ष 8
सिक्न कति लाग्यो? 8 वर्ष।
बन्द गर।
कतिको कस्टमरहरू आइरहेको छ?
ठिक ठिकै भनौँ न,
पहिलाको भन्दा अहिले कतिको चलिरहेको छ?
पहिलाभन्दा धेरै।
अलि धेरै चलिरहेको छ। तपाईँहरूले कति लिनुहुन्छ एउटाको कपाल काटेको?
एउटा बराबर 100 रुपियाँ।
100 रुपियाँ। दारी
दारी 60।
अर्को के के हुन्छ यहाँ? कपाल रङ लाउने।
कलर गर्ने, हाइलाइट गर्ने, फेस वास गर्ने, फेसियल गर्ने, मसाज गर्ने, क्लिन गर्ने, वासिङ गर्ने।
अनि तपाईँ यो युवा मान्छेलाई चाहिँ अब यस्तो कपाल काटेर बस्नलाई तपाईँलाई कस्तो लागिरहेको छ? मान्छेहरू विदेशतिर जाने ओर्ने भन्ने छन्, सबैजना अरू अरू लागिरहेको छ, कस्तो अनुभूति छ तपाईँलाई?
जब आफ्नै देशमा त्यत्रो रोजगार पाएको छ, विदेश किन जाने र हौ? आफ्नै देशमा सिप छँदैछ।
कति जति कमाउँछ महिना तपाईँले?
त्यस्तै 15-16 हजार।
भाडाहरू घटाएर
त्यो त सबहरूलाई थाहा होला।
कति तलब चाहिँ कति 15-16 हजार आउँछ?
हामीले 50 बराबर पर्सेन्टको हुन्छ हामी
पर्सेन्ट 50%
50%।
भनेपछि 15,000 कमाउँदा 30,000। ल यहाँको साउजी चाहिँ
साउजी उतापट्टि
उतापट्टि साउजीको छोरो होइन?
साउजी
यसको भाडा चाहिँ कति तिर्नुपर्छ थाहा होला नि?
यसको 12 12 12,500।
12,500। ए भाइ भन न, हेलो, तिम्रो नाम के?
हम जाइ छी के साथ।
जाइसी नै जाइसी नै जाइसी।
ओने लेना जा, हम अभी मिलाबै छी।
कति वर्षको कपाल काट्ला? नै जाइसी नेपाली?
बुझबे न करै छी।
बुझ नै करै छी। मैथिली बात करै छी,
न त भोजपुरी में त हाँ, ओकरा से पूछा ना, हम केसवा
भोजपुरी करै छी। कति साल होइ छै?
20 वर्ष।
उमर 20 साल हो गई त कपाल काट्दा के कति साल होइ छै?
हाँ। न बेसी भयो, 4 साल।
4 साल। यहीँ तक सिकाइ छ कि अन्त सिकाएकै आइछ?
न यही
यहीँ त सिकाइ छ।
ठीक छ दाइ,
भाइ भनिदिनु नि त ल, के नाम तपाईँको? त्यसले बोल्नै आउँछ होला।
पछाडिबाट ठिक।
उहाँसँगै सोध्नु न, म पछि भन्छु।
भन्नु न, तपाईँहरू मिस्त्रीहरू राम्रो कुरा हो कि किन डराइरहेको? डराउनै पर्दैन।
डराउने कुरा होइन नि त।
त्यही त, अनि यो त राम्रो कुरा हो नि त। भन्नु न, के नाम तपाईँको?
जय करण।
घर कुन जिल्ला पर्छ?
रौतहट।
रौतहट हो। कति वर्ष भयो यो सिकेको?
4.5 वर्ष भयो।
4.5 वर्ष। कति पढ्नु भएको छ?
8 क्लास।
8 क्लास। 4.5 वर्ष। कति सिकेको चाहिँ कति भयो तपाईँले?
सिकेको चाहिँ 4.5 वर्ष भइहाल्यो।
सिक्ने बित्तिकै पैसा पायो कि पछि
होइन, 2 वर्ष जति सिक्न लाग्यो।
फ्रीमा गरिदिनु भयो साउको? कहाँ, यहीँ काठमाडौँ कि कुन ठाउँमा?
अहिले काठमाडौँमै लाजिमपाट।
2 वर्ष फ्रीमा गरिदिनु भयो साउलाई। के खाना बस्न दिन्थ्यो?
खाना बनाउनु।
अनि घर जाँदा यसो अलिअलि दिन्छ कि?
2 वर्ष जति पाएन।
केही पाएन। घर जाँदा ओर्दा केही पाएन। अहिले चाहिँ तपाईँलाई कति आउँछ पैसा?
यो ठिक छ।
एकजना 50% हो?
ठिकै हुन्छ। 50%।
ठिक छ यदि।
100 रुपियाँ आयो भनेदेखि 50 रुपियाँ आउँछ।
50।
कतिजना जति कपाल काट्न सकिन्छ होला दिनमा?
अन्त त्यो अब काम अनुसारै हुन्छ।
अनि म्याक्सिमम्
तपाईँको 20 जना जति।
20 जना जति सकिन्छ है। 20 जना 1000 रुपियाँ हुन्छ। तपाईँलाई तलबमा चाहिँ किन यस्तो काममा तलबमा चाहिँ लाउँदैन?
अनि पर्सेन्टमै ठिक हुन्छ। अब पर्सेन्टमै ठिक हुन्छ।
पर्सेन्टेज भयो भने के हुन्छ? गर्नु मन लाग्यो बेला गर्ने, नगर्नु मन लाग्यो लाग्ने।
होइन, त्यस्तो होइन।
अनि
हामीलाई यस्तै इजी हुन्छ, यतिकै साधारण लाग्छ।
पर्सेन्टेजमा ठिक लाग्छ।
पर्सेन्टमै ठिक लाग्छ।
जति कमाइ भयो भयो।
एकमा।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहीँ बस्छु।
कोठा भाडा तिर्नु पर्दैन?
कोठामा तिर्नुपर्छ।
कहाँ कति पर्छ?
न हो
खानासानाको सबै तिर्नै पर्छ।
नहीं
खानाहरूको तिर्नुपर्छ के साउकै?
एक बेरी मार मुआ बुलौ 400 रुपया हम दै छी।
सँगसँगै बस्छु, त्यो खाना महिनाको तिर्नुपर्छ पैसा।
कति कति जति तिर्नुपर्छ महिनाको?
4000।
4000। खानाको कोठाको
सबै फ्री।
पर्दैन?
कोठाको पर्दैन।
4000 भनेपछि तपाईँले महिनामा कति जति कमाउँछ म्याक्सिमम्?
18-20 जस्तै।
20,000 4000 5000 गरेर 10-15 हजार बच्छ। बिहे भएको भएको छैन?
छैन।
यो 20,000 10-12 हजार बच्छ, यो बचेको पैसा के गर्नु तपाईँ?
हाँ, हम 400 दे देलियो, अपन जनैत रहिए।
घर पठाएको
घरमा को को छ?
आमा बाबु भाइहरू छ, बहिनीहरू छ।
जो ठिक के भाइ बहिनीहरू पढ्दैछ?
पढ्दैन।
ए बचेको पैसा चाहिँ राम्रोसँग सदुपयोग भएको छ। अब के छ त तपाईँको विचार? अब यही कपाल काट्नेमै हाम्रो चिन्दै जान्छ चाहिँ नयाँ अर्थकै सोध्नु भएको छ है।
छोरो भन्नु। हजुर।
यही कपालै काट्नेमा आफूले खोल्ने गर्ने विचार छ कि पैसाहरू भयो भनेदेखि
आफ्नो खोल्ने विचारमा छ।
यो खोल्न कति जति लाग्छ होला तपाईँको विचारमा? अन्त अन्दाजी डेकोरेसन नर्मल
पसलको गर्नु डेकोरेसन अनुसार हुन्छ। नर्मल बनाएर 3 लाख जति लाग्छ।
3 लाख जति लाग्छ है। यो 3 लाख भयो भने आफ्नो उद्यममा गरेर सक्नुहुन्छ। तपाईँले म यस्तो बिजनेस व्यापार गर्न लागेँ भने कुनै सङ्घ संस्थाहरूलाई भन्नुभएको छ लोनहरूको लागि?
छैन, भनेको छैन।
के भन्यो भने मिल्छ जस्तो लाग्छ?
अहिले त सोचेको छैन खासै।
पछि
पछि।
पछि गर्ने विचार छ। आज कति गर्ने भ्याइन भ्याइछ त शनिबार?
आज छ बिहानदेखि बाहिर जान्छ।
प्याक बिहानदेखि प्याकै छ,
प्याकिङ।
मान्छे कुरेर नि बस्नु भइरहेको छैन कपाल काट्नको लागि। अनि अरू के छ त युट्युबमा? सम्पूर्ण यो युट्युब हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ? यता हेर्नु न, यता के भन्न चाहनुहुन्छ?
हजुर।
बोलैছি मैथली
काम करै छी त बिगड़ जतै।
काम गराइछि, दारी बिगर जाता आराम गराइछि होइन, फेरि बोलाइछि। ठिक छ ल। सम्पूर्णलाई यो भिडियो चाहिँ यो नेपालमै चाहिँ यसरी उद्यम गरेर यसरी सिप सिकेर गर्ने युवाहरूको चाहिँ एउटा जम्मा छ। 3 जना युवा खटिराख्नु भएको छ मरिमरिकन। हामीहरूले यहाँ हेरिराखेको छौँ, अरू पनि पर्खिराख्नु भएको छ यो सबै दारी काट्नहरूको लागि। ल हस् त, धन्यवाद।